सम्पूर्णलाई जय मङ्गोल। आज म तपाईहरुको माझमा संसारमा उठिरहेको एउटा विषय जुन नेपालमा चाहिँ अस्पष्ट रूपमा रहेको छ भने यसलाई केही शब्दावलीहरू जुन चाहिँ एकदमै अस्पष्ट रूपमा राखिएको छ, जुन कुरालाई चाहिँ म तपाईहरुको माझमा प्रश्न पार्न गइरहेको छु कि नेपालमा मात्रै नभएर संसारमा एउटा विवादित र एउटा बहसको रूपमा उठिरहेको शब्दहरू दुईटा, जुन वान चाइना पोलिसी र वान चाइना प्रिन्सिपलको विषयमा, एक चीन सिद्धान्त र एक चीन नीतिको विषयमा तपाईहरुलाई म बताउन गइरहेको छु। सर्वप्रथम मङ्गोल नेसनल अर्गनाइजेसनले भर्खरै मात्रै आज बसेको एउटा सर्वोच्च सभाको बैठकबाट चाहिँ वान चाइना पोलिसीलाई नभएर वान चाइना प्रिन्सिपललाई चाहिँ एक चीन सिद्धान्तलाई चाहिँ मान्यता दिने र नेपालमा सम्पर्क भाषाको रूपमा चाहिँ चीनको आधिकारिक भाषा म्यान्डरिन भाषालाई पनि मान्यता दिने भनेर पास गरेर गएको छ। विशेष गरी हामीले बुझ्नुपर्ने कुरा यहाँ के छ भन्दाखेरि वान चाइना पोलिसी भनेको के हो? यहाँनिर अलिकति शब्दावलीहरू एकदमै अस्पष्ट र कन्फ्युजन छ, जुन कुरा चाहिँ एकदमै बताउनु पर्ने मैले देखेर यो कुराहरू बताउनको निम्ति यो भिडियो बनाइरहेको छु। सर्वप्रथम वान चाइना पोलिसी भनेको चाहिँ अमेरिकाले आफ्नो राष्ट्रिय हितलाई यो शब्दावली बनाएको, राष्ट्रिय हितमा, किन भन्दाखेरि अमेरिकाले चाहिँ यो शब्द, यो परिभाषालाई जन्माएको, वान चाइना पोलिसीलाई चाहिँ अमेरिकाबाट सञ्चालित भएको एउटा कूटनैतिक शब्द हो, विशेष गरी हामीले डाइरेक्ट रूपले बुझ्नु पर्दाखेरि। र यसको सुरुवात चाहिँ 1972 मा चाहिँ राष्ट्रपति रिचर्ड निक्सनले चाहिँ स्थापना यानि कि सुरुवात गरेको थियो भने 1979मा चाहिँ जिमी कार्टरले यसलाई औपचारिकता दिएको थियो। यसले के भन्छ भन्दाखेरि यो शब्द चाहिँ चीनसँग उनीहरूले कूटनैतिक सम्बन्ध राख्नको निम्ति बनाइएको, तर यसले के भन्छ भन्दाखेरि यसले चीनको धारणालाई चाहिँ स्वीकार गर्ने, चीनले भनेको कुराहरूलाई चाहिँ मान्ने, तर चीनले जुन संसारमा एउटै मात्रै चीन छ, ताइवान चाहिँ चीनको एउटा अभिन्न अङ्ग हो भन्ने कुरालाई चाहिँ समर्थन गर्दैन। यसले ताइवानसँग पनि अनौपचारिक सम्बन्ध राख्छ यो नीतिले, जुन वान चाइना पोलिसीले। जसकारण तपाईहरुले अहिले देखिराख्नुहुन्छ समाचारहरूमा कि ताइवानलाई चाहिँ अमेरिकाले हतियारहरू बेचिरहेको छ, कि ताइवान चाहिँ चाइनाको विरुद्धमा उसले एउटा प्रोक्सी वारको रूपमा अगाडि सारिरहेको छ। त्यसकारण वान चाइना पोलिसी चाइनाको निम्ति घातक छ, यो संसारमा हामीले बुझ्नुपर्ने कुरा छ। र चाइनाले विशेष गरी वान चाइना प्रिन्सिपललाई चाहिँ विशेष महत्त्व र यसलाई चाहिँ मान्यता दिने गर्दछ। र यो कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले पनि आज बसेको सर्वोच्च सभाको मिटिङले पास गरिसकेको छ। र वान चाइना प्रिन्सिपल चाहिँ के हो, एक चीन सिद्धान्त भन्दाखेरि डाइरेक्ट भन्नुपर्दाखेरि यो चाहिँ चीनको एउटा धारणा हो। यसले चाहिँ विश्वमा एउटा मात्रै चीन छ, जसरी अमेरिकाले चाहिँ ताइवानलाई अर्कै चीन मानिरहेको छ, यो चाहिँ चाइनाले मान्दैन, किनभने चाइनाले चाहिँ वान चाइना प्रिन्सिपल, एक चीन सिद्धान्त अन्तर्गत चाहिँ संसारमा एउटै मात्रै चीन छ र ताइवान चाहिँ चीनको एउटा अभिन्न अङ्ग हो भन्ने कुरा चाहिँ यो वान चाइना प्रिन्सिपलले मान्दछ। जसकारण चीनले वान चाइना प्रिन्सिपललाई नै मान्यता दिने गर्दछ। र वान चाइना प्रिन्सिपल चाहिँ बेजिङको एउटा नन नेगोसिएबल एउटा अडान हो, जसमा चाहिँ कुनै पनि वार्ता छैन। यो चाहिँ नन नेगोसिएबल अडान हो। र यो एक चीन नीति भनेको चाहिँ वान चाइना पोलिसी भनेको चाहिँ अमेरिकी एउटा शब्दजाल हो, एउटा अस्पष्ट व्याख्या हो। यो कुरा हामीले बुझ्न आवश्यक छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ भर्खरै रूपमा आफ्नो व्याख्या विश्लेषणसहित पास गरेको कुरा भनेको चाहिँ वान चाइना प्रिन्सिपल यानि कि एक चीन सिद्धान्तलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मान्यता दिने गर्दछ।